मान्छे बाँदरै हो के, पुच्छर नभएको बाँदर हो। हर्क साम्पाङ अब यी सबै आउट भयो, डेटेड भयो। अब म मेरो मात्रै मैदान पुरा खाली भयो। अब म चाहिँ बाली नाश बाँदरको पनि ढेँडो बाँदरले सबै बाँदर भागेपछि ढेँडो बाँदरले मकै बारी सकै बारी सब ध्वस्त पारेर त पारिदियो। अब के गर्ने, बाँदर भागे सबै, ती पनि बाँदरै हुन् फेरि पनि त। हिजो त बाँदरीपन गरेको हामी देखेको अनि 58 संसद बन्द, तोडफोड बाइक भाँच्ने यी बाँदर थिएन नि हिजो। र यसले हर्कलाई मात्र गाली गर्ने, अर्को अब ती बाँदर भए पत्तापछि अर्को नयाँ बाँदर आयो, ढेँडो बाँदर।
संसदमा। हिजो त त्यो यो बादरको एक्सन र हर्कको एक्सनसँग फोटो कम्पेरिजन गर्नु निकै
र त्यो मान्छे बाँदरै हो के, पुच्छर नभएको बाँदर हो। तपाईँले गरे पनि बाँदर जस्तो देखिन्छ, कोही लङ्गुरे देखिन्छ, कोही ढेँडो देखिन्छ, कोही रातो बाँदर। बाँदर पनि धेरै किसिमका छन् नि। तपाईँले देखेको एउटा लङ्गुरे बाँदर कालो, एउटा चाहिँ ढेँडो, अर्को ढेँडो बाँदर मुख रातो हुन्छ नि, त्यति धेरै बाँदर छन्। बालेनलाई तपाईँले कुराउनु भयो, कुनै पनि कुरा तपाईँले सुनिरहेको हुन्छ, त्यो आलोचना गऱ्यो भने पनि उसले त्यसलाई सकारात्मक लिन्छ।
बालेनले।
यो अरू अरू जुन छ नि पुरानो दलहरू, आलोचना गऱ्यो भने तपाईँलाई विरोधी पनि तपाईँलाई सजाय दिन जान्छ। मैले आलोचना गर्ने भनेको त्यो सुझाव नै हो। कोही मेरो शब्दहरू कडा हुन्छ कहिलेकाहीँ, त्यो नभए कानमै छिर्दैन, मान्छेको कानमै नछिर्ने भएले मैले शब्द अलिक कडा गर्ने हो होइन। तर मेरो इन्टरभ्यू हेर्ने यताउताले भन्छ तपाईँ कति नरम भन्छन् कि तपाईँ लेखेको अगाडि त्यो इन्टरभ्यूमा त तपाईँ त मान्छे तपाईँको इन्टरभ्यू हेर्ने काम छैन पनि भन्ने पनि छन् यहाँ। उहाँलाई त अब मुस्किल छ सुध्रिन होइन, सुध्रिन मुस्किल छ उहाँलाई। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने अब थुत्रुन बजाउन बन्द गरेर काम गर्न थाल्नुहोस् भन्ने मेरो भनाइ।
दलप्रसाद लिम्बूलाई राति समात्या रहेछ मध्यरातमा, यिनले नै कम्प्लेन गरेर हर्क साम्पाङ राईले। अब तपाईँ पनि हर्क साम्पाङ राईको खरो विरोधी,
व्यक्तिको विरोधी छैन है, म अभिव्यक्तिको विरोधी हो।
ए तपाईँ व्यक्तिको विरोधी होइन, अभिव्यक्तिको विरोधी हो।
कुनै पनि व्यक्ति, म तपाईँ अभिव्यक्ति चाहिँ खराब छ प्रत्येक। तपाईँको कसो पनि हेर्नुहोस्,
तर हर्क साम्पाङ राईको विरोध गरेकै कारण उनले कम्प्लेन गरे र प्रहरीले समातेको छ विरोधीलाई।
अब उजुरी गरिदिएपछि जारी गरिदिएपछि त एकचोटि समाचार राति 12 बजी समातेछ।
तपाईँ पनि विरोधी भनिएको छ,
उहाँको लाइभ त म हेर्दैछु, मलाई मेरो बाहिर पुलिस आइरहेछ, म घर रात 12 बजेको लाइभ थाहा छ, तर मैले चिन्दैन क्या कसैलाई। उहाँहरू कसैलाई पनि भेटाए पनि छैन, देखा पनि छैन होइन, फोन पनि छैन, फोन पनि गराएको छैन, थाहा छैन। यो सोसियल मिडिया पनि थाहा भएको कुरा हो। अब व्यक्तित्वहरू हुन्, सांसदहरू हुन्, सबैको पनि चिन्दा पनि चिन्दैन। मन्त्री को को छ त मलाई थाहा छैन, दुई तिनवटा बाहेक।
पावरमा रहेछ नि त। अब कम्प्लेन गरेकै भरमा प्रहरीले त्यसै समात्छ त।
गरिहाल्छ नि, तपाईँको उयो पनि गऱ्यो भने गर्छ नि, किन गर्दैन? तपाईँलाई
भनेपछि तपाईँको पनि विरुद्ध कम्प्लेन गऱ्यो भने आउला नि त प्रहरी।
गर्न सक्छ। मैले गर्ने भने त सबै जान्छन् फेरि, मैले उनीहरूको विरुद्ध कम्प्लेन गर्ने भने कोही बच्दैन होला। तर म के सोसियल मिडियाको कुरा सोसियल मिडियामा सक्ने भन्छु म। जुरो भएको बाँदर पनि छन् के, म त धेरै यहाँ त चिडियाखाना छैन, चिडियाखाना जानु भने थाहा हुन्छ बाँदर कस्तो किसिमको हुन्छ। मेरो जिन्दगीमा देखेको थिएन, पहिलोचोटि अमेरिका गएको, डिपार्टमेन्ट स्टोरमा गएँ, तरकारी होइन स्टोर, मलाई लाग्दा त 50 किसिमको आलु थियो कि, रातो हरियो निलो, र आलु पनि कस्ता कस्ता भने त्यस्तो आलु त हामीले भनेको एउटा सेतो आलु, एउटा रातो आलु, एउटा फुस्रे आलु होइन, त्यो 50 किसिमको आलु।
तपाईँलाई
मुला त्यस्तै छ होइन, अरू अरू हेरेर स्याउहरू त्यस्तै किसिमको छ। ए बा, हामीले त केही देखेकै रहेनछ, हामीले त प्रकृतिमा जे छ त्यति त्यस्तै भयो। बाँदर पनि धेरै किसिमको हुन्छ, एउटा लङ्गुरे बाँदर एउटा गयो, ढेँडो बाँदर आयो। लङ्गुरे बाँदरको लामो पुच्छर भएको कि कालो हुन्छ नि,
भीम सर, तपाईँ हर्कको विरोध मात्रै गर्नुहुन्छ, विरोधी हो?
विरोध होइन। मेरो तलब खाएको हुनाले कोर्रा लागेको, 1 लाख तलब खान्छन् नि, काम गर भने हो के, राम्रो काम गरे न त तलब नले, तलब फिर्ता गर भन्ने मेरो मलाई नत्र के मतलब, जो चिज चाहे अरूलाई पनि त विरोध गर्छ, अरू पनि त उटपटाङ मान्छे त कम छैन नि त। मेरो तलब खाएको छैन मलाई के चाहन्छु, सुझाव यही हो नि त, काम गर, अलिक कडा रूपमा भनेको नि।
सुझाव दिनु न, खालि विरोध मात्रै गरे भन्छन्।
अब तपाईँले घरमा लेबर ल्याउनु भयो दिनभरि होइन, दिनुहुन्छ 1000, सुर्ती खाएर चुरोट खाएर डिलमा बसिरहन्छ, तपाईँले गर्नुहुन्छ के? पैसा दिएपछि त ज्याला दिएपछि ज्यालाको त कार्य सम्पादन हुनु परेन, त्यो भन्दाखेरि क्या विरोध हो? उसलाई फोकटमा खान दिनुपर्छ भन्ने तपाईँको मान्यता हो? हल्लिएर चिच्याएर बसेर मात्र हामीले भक्काभक लाख रुपियाँ खै
काम के हो त हर्कको? उनलाई जम्मा 6 सिट 7 सिट देखायो जनताले,
हो के काम त, किन आएको? तलब नखाएर आऊ, म भन्दिनँ केही पनि।
तलब त भत्ता पनि त फेरि खाला नै त्यहाँ।
भत्ता पनि खाइरहेको छ, तलब मात्र भत्ता मात्र खाएर चाहिँ हाम्रो समय पनि खाइदियो के,
ए भत्ता खायो, तलब खायो खा, हाम्रो समय पनि खाइदियो।
हाम्रो समय खायो, संसदको समय खायो, देशको समय खायो। अब हेर्नु कार्यकाल के भयो, 2 महिना त गइसक्यो नि, जिन्दगीमा 2 महिना त फर्केर आउँदैन। हेर्नुहोस्,
अन्यायमा परेको राजा वीरेन्द्र सम्पूर्ण परिवारलाई ढिलो भए पनि न्याय मिल्छ कि भन्ने कुरा हो। धेरैले यस विषयमा धन्यवाद पनि दिएका छन्, कसैले आँट गरेका थिएन यो विषयमा।
अब यस्तो छ कि मलाई मानिलिउँ नि, एउटा कुरा के हो भने अब सबैले लगाएर दिपेन्द्रलाई दोष लगाएर छोड्यो, अत्याचार भयो भन्ने त कुरा त होला, तर यो सरकारले धेरै कुराहरू हिजोको हिजोको यस्तै यस्तै गरेर सारा स्रोत साधन समय गएर समय अब कार्यावधि नै बिताइदियो भने अब जनताले प्राप्त के गर्छ भन्ने क्वेसन छ कि। मलाई यो छैन कि नगर भने होइन, गर्नुहोस्, स्रोत साधन समय छ भने गर्नुहोस्, तर जनताले यति गर्ने मात्रै खोज्दैन, जनताको धेरै अपेक्षा छ। हेर्नुहोस्, त्यो काम गरेर कहाँ हो कहाँ हो। अहिले त तपाईँले हिजोको घटनाहरूको कुरा छन् उदेनेर बसिरहेछौँ, चिता खोतलेर बसिरहेछौँ, त्यो त्यसरी बिताउने हो हामीले। एकचोटि लाग्यो अब सबैको सम्पत्ति लाग्छु भनेर तपाईँले
तर इतिहासमा घटेको काले लाग्दो घटनाहरू एकपछि अर्को, जस्तै मदन भण्डारी हत्याकाण्ड, उनी त अब एउटा राजनीतिज्ञ थिए, कुनै पार्टीका महासचिव थिए, ठिक छ, तर तत्कालीन राजा र उनको सिङ्गो परिवार वंशनाशको विषयलाई महत्त्व दियो होला नि त सरकारले।
ठिक छ, मैले भन्छु मत त दिनुहोस् कि, तर तपाईँलाई धेरै हामीले कति कुरा चाहेर गर्न सक्छौँ। तपाईँ स्रोत साधन समय अब छैन, अवस्था छैन होइन।
राजा ल्याउने
मान्छेले खालि हिजोकै कुरा सम्झेर तपाईँ बसेर बिताइदिनुहुन्छ 5 वर्ष।
होइन, विपक्षीहरूले त तपाईँको स्वयं महेश बस्नेतजीले, एन महरले, त्यो हाम्रो एकजना तराईका वयोवृद्ध नेता हुनुहुन्छ राष्ट्रिय सभामा के ठाकुर, महेन्द्र ठाकुरले, चित्रबहादुर केसीले, प्रचण्डले, केपी ओलीले बालेनले राजा ल्याउने सम्भावना छ भन्ने खालको अभिव्यक्तिहरू दिएका छन्।
मन त
अनि अब यो सिराबाट यो छानबिन कुरा पनि आउनु, अनि त्यो गृह प्रवेश गर्दाखेरि एउटै खालको त्यो पूजाआजा साइत हेरेर गर्नु, प्रधानमन्त्रीले पनि हिजो र हिजो फेरि गृहमन्त्रीले पनि हिजो बेलुका पनि मन्दिर दर्शन गर्न गएका छन् गृहमन्त्री, के आशीर्वाद लिन गएका हुन्, के हुन लागेको हो?
एउटा कुरा त के अरे, अब सनातनी बौद्ध हाम्रो परम्परा जुन छ त्यो परम्पराको यहाँ राज्य गएको 3.5 दशकदेखि संरक्षकै भएन कि, त्यसको विरोधी शैली भयो जहिले पनि।
हजुर।
एउटा कुरा के मान्नुहोस्, धेरै बोल्दैनन् हामी। अब सनातनी हिन्दू बौद्धिस्टहरू के हुन्छ भने यो आक्रोशित हुने गएर प्रतिकाम आक्रमण गर्ने समाज होइन यो। क्रिस्चियन इस्लाम जस्तो हो, प्रत्याक्रमणै गर्न हिँड्छ नि, सङ्गठित भएरै नि। अब त्यहाँको गुरुहरूले आह्वान गर्छन् लडाइँ गर्नु, क्रुसेड भयो कैयौँ वर्ष धर्मयुद्ध पश्चिममा होइन, रोमन बेला। त्यस्तै अहिले त देख्नुभयो मध्यपूर्वमा लडाइँ लडाइँको लडाइँ छ कि आफ्नो लागि, मेरो लागि, मेरो अल्लाह, मेरो धर्म, मेरो यस्तो चाहिँ नि हाम्रो होइन। हामी चाहिँ नि हाम्रो यता धर्म के भने आफूलाई सुधार। सबैले के भने त अध्यात्ममा यसको फोकस अध्यात्म, अरू सबै कर्मकाण्ड हो क्या, लक्ष्य अध्यात्म। सुधार भन्ने धर्मलाई यस्तो मानवता विश्वभरि मानवतालाई चाहिँ एउटा फैलाउने होइन, आफूलाई सुधार भन्ने। आखिर मान्छे चाहिँ बिग्रिएको त अरू बिग्रेर होइन, आफै बिग्रेर बिग्रिया हो नि। त्यस्तोमा चाहिँ कोही संरक्षक पाएन र कुनै गार्जेन पाएन। हेर्नुहोस्, तपाईँले संस्कृति मन्त्रीहरू पनि कस्ता कस्ता निस्क्यो भने त्यो त पुरै सनातनीको विरुद्ध बोलिरहने, कराइरहने, भाषण गर्ने मन्त्री पनि पाइयो के यो देश। त्यस कारण तपाईँलाई के लाग्यो भने सबै मनमा के भइरहेछ भने 84% 94% हिन्दू दशनामीहरू सबैको मनमा के आयो भन्दा केही न केही रूपमा हाम्रो बारे बोल्ने अब सरकार त आयो नि भन्ने किसिमले यसको पनि पोजिटिभ पोलिटिकल फाइदा छ कि। तर यसको मतलब के भने तपाईँले गएर त्यो हिन्दूहरू बौद्धहरू तपाईँको पछि लाएर नाराज गरेर के के नपाइन्छ भनेर गर्ने यो धर्मै होइन यो। मान्छेले कहिले काहीँ भन्छ तपाईँ एक भएन के गरेन, त्यो एक हुने धर्मै होइन।
ए राजा ल्याउने कुरासँग किन तर्सिन्छन् पुराना दलका नेताहरू?
यस्तो भयो कि के अरे राजा किन पालेको भने हिन्दू बौद्ध पद्धति रहेसम्म राजा चाहिँ नि नै टिक्छ भनेर हानेको चाहिँ नि हिन्दू बौद्धहरूलाई नेगेट गर्दै गर्दै राजा फालेको नि।
राज्य भने राजा भनेको राजाको जुन मान सम्मान मर्यादा छ, अझ कतिपयले त विष्णुको अवतार मानिन्छ होइन, त्यो त तपाईँको हिन्दूमा मात्रै हो नि कि बुद्धिस्टमा हो?
हिन्दू सम्राटै उपाधि दिए नि भारतीयहरूले त।
अब होइन, पहिला त हिन्दू राष्ट्रै हो नि हामी एक मात्रै संसारमा यत्रो धेरै
अब हिन्दू सम्राट भनेर उपाधि नै दिइसके शङ्कराचार्यहरूले, पीठाधीशहरूले, अनि महामण्डलेश्वरहरूले, भारतका मुख्यमन्त्री स्वयं उपस्थित भएर तपाईँको योगी आदित्यनाथ, त्यो भयो भने त करिब करिब 1.5 अरब हिन्दूहरूको उनी सम्राट भयो नि त।
जसले जे पनि केही भएन। यो शङ्कराचार्य हो भन्ने हो होइन। अब यसलाई हिन्दू लेखाकाहरू पनि यस्तो एन्टी हिन्दू छन् कि अब त मैले देखाएको छु, मैले त्यो कुरा गर्दा एउटा गर्छन्, व्यवहार छन् ठ्याक्कै एन्टी हिन्दू।
राजा आएपछि के हुन्छ?
यस कारण राजा आउने र ल्याउने कुनै सरकारले गरेर हुने होइन, राजनीति व्यवस्था हो त्यो। तपाईँ संविधानै संशोधन नगरिकन हुँदैन, अथवा संशोधन फालेर कु गरेर यो व्यवस्था ल्याउने भए मात्रै हो। अब त्यो प्रधानमन्त्रीले गर्न सक्छ। सरकार भनेको त एउटा राज्यको एउटा अङ्ग मात्रै हो नि।
त्यसो भए किन आत्तिएका? जस्तै राजा आएपछि के हुन्छ भनेर वामदेव गौतमलाई प्राइम टाइममा सोधेका थिए, हामीले जेल जानुपर्छ, एकचोटि पनि नसोचिकन उनले भनेका थिए।
जेल त अहिले जान्छन् अब नआउँदै। आत्तिएको के हो भने राजासित दुश्मनी भन्दा पनि अब जेल जानुपर्छ भन्ने चिन्ता बढ्यो नि। किनभने तपाईँ राजनीतिक परिवर्तन भनेको हिजोको बदमास राजनीतिमा बदमासी गर्नेहरूलाई त छोड भने होइन नि, त्यो न त परिवर्तनै हुँदैन। हेर्नुहोस्, राजनीतिक परिवर्तन किन हुन्छ? हिजोलाई माफी कि आम माफी दिनु पऱ्यो र आम माफी भनेको माफी पनि माग्नु पऱ्यो, राजाले त माफी पनि दिन सक्छ नि। पश्चिम साउथ अफ्रिकामा के भयो? सबैलाई नेल्सन मण्डेला आएपछि सबैलाई छोडिदिए, माफी दिएनन्। तपाईँको एकदमै स्टेट्सम्यान छ, त्यो लेभलको छ भने त्यसले भनेको जे भने पनि मान्ने हुन्छ। अहिले त कुनै पनि मान्छेलाई, कुनै पनि नेताले, जनताले त्यो भगवान् मान्नै छैन। अहिले त सबैलाई शैतान मान्छ अहिले नेपालमा। त्यही भएर अहिले तपाईँको खासै स्टेट्सम्यान छैन, खास सम्मानित व्यक्तित्व त छैन। अब अहिले को चाहिँ नि केही न केही रूपमा को सम्मानित छ भने त राजै सम्मानित छ के हो।
नेपालमा।
अझै पनि प्रष्ट म भन्छु, अझै पनि तपाईँ त्यसले गर्दा तपाईँहरू आफूलाई सुधार्नु भन्ने होइन कि तपाईँले त्यस्तो जन्माउनुहोस् के भित्र, ताकि जस्तो राजनीतिक परिस्थिति पनि तपाईँ देश चलाउने मामलामा राजनीति वाद साध्य होइन। संसारमा वाद भनेको फेरि आएछ कि शासक पनि साध्य होइन। शासक पनि विभिन्न, कहिले प्रधानमन्त्री प्रणाली डाइरेक्ट बनाएछ, कहिले डाइरेक्ट राष्ट्रपति बनाएछ, कहिले फर्केर राजा बेलायतले फर्काएरै ल्याएको 10-15 वर्षपछि। त्यही किन हामी यत्रो इतिहास पढाएको छौँ, देश त यसरी चल्छ नि, चलेको हो नि हिजो पनि
हजुर, राजा आए पनि नआए पनि यिनीहरू जाने भनेको जेल हो।
हो। अब त्यो त तपाईँको मुद्दा, त्यही भएर त अत्तासिने होइन। अब त्यसपछि लास्टमा त्यत्रो 76-77 जना मार्नुभयो। तपाईँ सत्तामा बसेको कारणले चाहे तपाईँले आफूले गरे पनि नगरे पनि तपाईँले आफ्नो कार्यक्षमताको अभाव अथवा अकर्मण्यताको कारणले भएको घटना हो नि, यसको जिम्मा त कसैले लिनु पऱ्यो नि, सरकारले लिनु पऱ्यो नि। कसले गर्यो भने महत्त्व कुरा छैन। सरकार नढलेको भए त कसैलाई बाँकी राख्दैन थियो, त्यसले पनि राख्दैन थियो नि त बाँकी।
राख्दैन, राख्दैन।
अनि तपाईँलाई बाँकी राख्छ, गइरहेको थियो, अदालत गइरहेकै हो
संसद नै बिउत्याउने प्रयास भइरहेको थियो नि, त्यसैले त आत्तिएर प्राइम मिनिस्टरसँग त हाम्रो पनि कुरा भएको थियो। उनी अर्को कार्यकाल पनि मेयरको तयारी गर्दै थिए, राष्ट्रिय राजनीति आउने उनको कुनै छेक छँदै थिएन जस्तो देखिएको थियो सचिवालयसँग कुरा गर्दा। अब यहाँसँग
होइन। त्यो त तपाईँहरूलाई कुरा हो, मलाई थाहा छ, सबै आउने नै थियो।
आउने नै थियो है।
2 वर्ष अगाडि आएको कुरा थियो। 2 वर्ष अगाडि चुनाव हुने पछि नआए भयो, चुनाव नहुने भएको भए अर्कै तरिकाले राज्य गइदिएको भए त चुनाव त धेरै वर्ष हुँदैन थियो नि। चुनाव हुन्थ्यो होला त यदि 6 महिनामा। कहीँ पनि तपाईँको यत्रो ठुलो आन्दोलन आएपछि कहीँ पनि 6 महिनामा चुनाव भएको छैन। 1.5 वर्ष लाग्यो थियो बङ्गलादेशलाई। आउनु त उही पुरानो आयो नि, प्रतिपक्षी दल आयो नि होइन, कुनै नयाँ त आएन। त्यत्रो जेन्जी सेन्जी सेन्जी भनेर आएन। अनि उनीहरूलाई के भन्नु, नयाँ त नेपालमा पनि आउँदैन भनेर यिनीहरू बम्केर बसेर ढुक्क भएर बसेको आइदियो त यहाँ नेपाल।
तर बङ्गलादेशमा बालेन थिएन, नेपालमा बालेन थिएन नि त।
जेसुकै होस् न, रवि बालेन त त्यो तपाईँले त्यहाँ पनि प्रताडित गरिरहेको हो नि त खालिदा जियाको पार्टीलाई। अघिल्लो चुनावमा त भाग लिनै नदिएको हो नि।
जेनजी आन्दोलनका अगुवाको त तपाईँको बुरी तरह हार भएको थियो नि त बङ्गलादेशमा।
त्यस्तो पनि होइन, के भने पार्टी थिएन नि यति, यो हाम्रो जस्तै हो कि जेन्जी आन्दोलन। हाम्रो आन्दोलनमा को हार्यो यहाँ? आन्दोलन कसले गरेको थियो र जेन्जी आन्दोलन यहाँ कसैले त्यहाँ पनि त्यस्तै गरेको थियो। त्यो एउटा चाहिँ नि जमात इस्लाम भन्ने एउटा पार्टी छ, त्यहाँ चाहिँ कट्टर मुस्लिम देश बनाउने भन्ने पार्टी छ क्या त्यहाँ।
हजुर,
त्यो पार्टी अहिले प्रमुख प्रतिपक्ष त्यही हो, 60% सिट जितेको छ। हो, उसले उचाल्यो के त्यसलाई, केटाकेटीहरूलाई। त्यहाँ जुन खरानी भयो, यहाँ पनि खरानी खरानी दल भन्छ नि, त्यहाँ पनि खरानी दल जमाती इस्लाम
त्योभन्दा पनि ठुलो आन्दोलन गर्ने तयारीमा छ अरे त पुराना दलहरू, विशेष गरी नेकपा एमाले।
होइन। आन्दोलन त पहिला पनि गर्छु गर्छु भने आन्दोलन पत्याउनु गर्न पाइन्छ के, जसले गरे पनि हुन्छ, पत्याउँछ। अब कसैले तपाईँलाई हिजोको सबै हिसाब किताब नदिएसम्म
भदौ 23 र 24 गतेको आन्दोलनले फालेको भदौबाटै सुरु गर्ने अरे त आन्दोलन।
हेर्नु पर्यो।
जनताले साथ दिन्छन् होला।
अब पुरानो तपाईँको अझै 10 वर्ष अब तपाईँहरूको भविष्य छैन है, मेरो पहिल्यैदेखि मेरो भनाइ
अझै 10 वर्ष भविष्य छैन, अनावश्यक प्रयास नगर्नुहोस्।
नगरे हुन्छ। तपाईँ योमा यो तपाईँले स्थिरता खोजेको छैन भने क्लियर हुन्छ क्या। अब तपाईँलाई हिजो के भन्नुभयो भने हामीलाई बहुमत दिएन जनताले, त्यसैले हामीले केही पनि गर्न सकेन भने तपाईँ त बहुमत दिएछ त स्वीकार गर्नुहोस्, हामी 5 वर्ष प्रतिपक्षमा बस्छौँ भन्नुहोस् न। जनताको एजेन्डा त आखिर यहाँ नेपालमा म एउटा कुरा यत्रो वर्ष हेरेँ होइन, कुनै पनि प्रतिपक्षको क्षमताले, योग्यताले, बुद्धिले शासन परिवर्तन भएको होइन। यो सत्तामा जानेको बेवकुफले, मूर्खताले, अकर्मण्यताले, भ्रष्टाचार भएको कारणले सत्ता गुल्टिँदै गएको छ अहिलेसम्म। कोही पनि अरूले ढालेर ढल्दैन। यही व्यवस्था यिनीहरू रवि बालेनहरू पनि गर्दै गयो गर्दै गयो सकेन र फसिरहेको छैन। केही न केही केही न केही त मुद्दा त आइरहेको छ होइन। गर्दै गयो गर्दै गयो सकारात्मक केही कुरा जनतालाई दिने कुरा केही छैन, खालि हिजोको पछि लाग्यो लाग्यो अनि पाएन भने त जनता त केही नपाइकन हिजोको पछि लागेको पछि लाग्दैन कि धेरै। अहिले तपाईँलाई रिस उठिरहेको छ किनभने काहीँ कारवाही नै भएको छैन कसैमाथि। अब 78 जना मार्ने मान्छेलाई कारवाही नै भएको छैन, कहाँ त्यो वीरेन्द्रको पछि हेरेर दिने भन्दै हिँड्दाखेरि त मान्छेले हुन्छ के त भने हिजोकोलाई त सोध्नु सक्नु भएको छैन कसैलाई। मान्छेले हेरेको यो के हामीले बाहिरबाट भन्दा के त्यसैले मलाई
होइन, डाइभर्ट गर्न खोजेको हो त्यो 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 तपाईँको सीमा विवाद बारेमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिको विरोधलाई डाइभर्ट गर्नलाई यो रणनीतिक तपाईँको चाल हो।
जे भए पनि दुई तिहाई भइसकेपछि अब डाइभर्ट भए पनि नभए पनि तपाईँहरूको हैसियत छैन क्या अरूको। अब 5 वर्ष चुनाव कुर्नु पऱ्यो नि, यति त होला नि। अब के तपाईँको घटना गर्नुहुन्छ भने सरकारले गरिदिन्छ नि, जे गर्नुहुन्छ तपाईँले विपक्षले गरेर होला त। केही घटना गर्नु तपाईँले अघि भन्नुभयो राजा ल्याउने रे त्यसले, त्यो त सत्ताले गर्ला नि त। इमर्जेन्सी डिक्लेयर सत्ताले गर्ला, मार्सललाई सत्ताले गर्ला, हुन्छ कि अब तपाईँको के विपक्षले त्यो 10, 20, 50 जना मान्छे चिच्याएको घरमा त्यता जान्छ राज्य?
अब अवस्था के भयो भने पहिले पहिले गठबन्धनको सरकार हुन्थ्यो, मिलिजुली सरकार हुन्थ्यो। अहिले मिलिजुली पनि छैन, एकलौटी छ झन्डै 2/3, एक दुई सिटमा त
त्यो पनि तपाईँको साँच्चै सरकार हो भने बालनकै एकलौटी छ,
एकलौटी छ होइन।
होइन पनि छोडिदिनुहोस्।
अनि अब हिजो संसदमा स्पष्ट रूपले प्रधानमन्त्री जतिखेर पनि आएर बोल्नुहुन्न, संसद फेस गर्नुहुन्न, कि त परराष्ट्र मन्त्रीले कि म जवाफ दिन्छु भनेर भनिसकेपछि पनि हर्क साम्पाङ राईले किन त्यो जिद्दी नछोडेको?
यस्तो छ जिद्दी त अब के हुन्छ भने त्यो चाहिँ अब 6 सिटेको जिद्दी हुन्छ भने 182 83 सिटेको कति जिद्दी होला।
अरे बापरे,
तपाईँ कोसित पाला पर्नुमा पनि हेर्नुपर्छ कि
ए 6 सिटेको जिद्दी हुन्छ भने 182 सिटको कति ठुलो जिद्दी होला।
होला त्यो। अनि त्यो कसैलाई त्यो उसको त हैसियत के छ भने, हैसियत के छ भने यहाँ कसैले टेर्दैन, कसैले सम्मानै गर्दैन। त्यसको यो पऱ्यो।
भनेपछि अपमानित हुनलाई संसदमा वितण्डा गर्छन् उनले।
तपाईँको प्रश्न के हो भन्दा ल भने सीमा हो भने परराष्ट्र मन्त्रालयले दियो सीमाको बारेमा जुन कुरा भयो। अर्को कसैले भन्यो अब अर्थ मामला छ भने अर्थमन्त्रीले दिए, सकिहाल्यो त खला। तपाईँलाई किन फलानुको मुखले चाहिँ नैबाट चाहिन्छ भनेर बुझ्दा जिद्दी कस्नुहुन्छ, अड्डी कस्नु, त्यो मान्छ कसैले? कहाँ लेखेको छ संसारमा? त्यही पनि तपाईँले समर्थन नगरे सरकार ढलिहाल्ने भए भए आउँथ्यो होला के,
ए तपाईँले समर्थन नगरेर सरकार ढलिहाल्ने भए आउँथ्यो होला,
आउँथ्यो। म के अरे म समर्थन फिर्ता समर्थन गरे पनि होइन, समर्थन गर्न सकिन्थ्यो नि त होइन, समर्थन गरिदिए पनि हुन्थ्यो, गराएको छैन।
सरकार बन्दा पनि समर्थन पनि गरेनन्।
विपक्षी रूपमा अझ तपाईँको सबैलाई पुच्छर लगाएर अब अरूले त्यसलाई चाहिँ पछाडि पछाडि धकेलेका छन्, त्यो माओवादी काङ्ग्रेस एमाले भन्ने मूर्ख त ती भन्ने नि, ऊ त उही हो जस्तो त्यस्तै हो होइन। मूर्ख त मलाई लागेको त हैट तपाईँ संसदीय व्यवस्था ल्याउनेहरूको यो गति छ मति छ, मैले भने यति हो।
सरकार एक रूपले अगाडि बढिरहेछ। भारतको भ्रमणपछि लगतै चीन जाँदैछन् परराष्ट्र मन्त्री।
त्यसपछि भर्चुअल मिटिङ पनि बेलायती रक्षा मन्त्रीसँग भयो भन्ने सुनियो। यसपटक सीमा विवादलाई चाहिँ निष्कर्षमै पुर्याउन खोजे हो के हो यो रणनीति?
होइन, त्यति चाँडो जाँदैन। तपाईँले भारत भनेको महाशक्ति हो के, त्यो भारतसित तपाईँले भारतलाई के हतार छ, नेपाललाई के हतार छ, त्यो विवादलाई तपाईँले विवाद हो भन्ने मात्र सम्मानित दुईटाले सम्मानित गर्नुहोस्, गर्दै जानुहोस् कि। यसमा धेरै अल्झिने, धेरै अल्झेर तपाईँको हाम्रो सारा ऊर्जा, सारा सोच प्रणाली सबै त्यता लग्यो भने तपाईँले अपर्च्युनिटी मिस गर्नुहुन्छ। यस्तो दुई तिहाईको सरकार भनेको अगाडि बढ्न लागेको के, भावनात्मक रूपमा गन्डागुन्ड रूपमा अल्झिँदै जानुभयो भने सबै मिस गर्नुहुन्छ। अनि जनताले निराश भयो भने फेरि जनताले फेरि यही ताल गरिदियो।
अनि जनताको त अपेक्षा छ नि यस विषयमा चाहिँ जसरी अहिले आवाज उठाएको छ यसरी त हिजोको दिनमा कसैले सकेका थिएनन्। तपाईँको कूटनीतिक नोटदेखि लिएर
यस्तो छ होइन, जे भइरहेछ, जे गरिरहेछ, जे तरिकाले उता पनि तरङ्ग छ। भारतले नेपालसित सम्बन्ध बिगार्न चाहेकै छैन। उसको त छिमेकी नेभर फर्स्ट भनेको छ नि त। भारतको नीति नै नेभर फर्स्ट हो। पोहोरभन्दा अहिलेको भारतको बजेटमा नेपाललाई आर्थिक सहयोगै थपिदिएछ। अब हेर्नु थप्दैछ।
ए आर्थिक बजेट पोहोरभन्दा यसपटक नेपाललाई बढी थपेछ।
तपाईँले खालि एकरो कुरा गरेर नेपालको
नयाँ शक्ति नयाँ सरकारसँगै नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउन खोजे भारतले पनि। अब
त्यो त एउटा हो। नेपालमा नयाँ शक्ति, भारतमा नयाँ शक्ति नै आएको नि 15 वर्ष त भयो बीजेपी सरकारमा आएको। नेपालमा पो 3.5 दशकदेखि पुरानै शक्ति थियो, त्यहाँ मिचमाच भइरहेको थियो नि। भारत परिवर्तन खोज्छ, सबै कुरा खोज्छ। यहाँ चाहिँ हिजोको अडबङ्ग आज पनि सुध्रिने पक्षमा छैन, आज पनि जिद्दी गरेर बस्छन् होइन। कोहीले चाहिँ नि जिम्मेवारी लिएको छैन, जिम्मेवारी बोध गरेको छैन, जिम्मेवारी बोध नगरिकन अझै पनि पद छोडाएको छैन कसैले। भारत त 15 वर्षदेखि परिवर्तन भइसक्यो नि। भारतमा बीजेपी आएको त 15 वर्ष त भयो नि, यहाँ त यिनीहरू आएको 3.5 दशक भएन। यही पात्र होइन सबै। अनि यहाँ अहिले रासोपा आएको त फेरि नयाँ शक्ति आयो नि त। अनि भारत त नयाँ नयाँ बिचमा अरूभन्दा मेल हुन्छ कि?
नयाँ शक्ति विरुद्ध नयाँ शक्ति नै लागिरहेको नेपालमा।
को नयाँ शक्ति?
हर्क साम्पाङ पनि नयाँ शक्ति होइन त?
होइन, शक्ति होइन, त्यो एउटा झुन्ड हो।
ए हर्क साम्पाङलाई श्रम शक्ति पार्टी शक्ति होइन?
होइन, शक्ति होइन, झुन्ड हो। एउटा मान्छे भावनात्मक रूपमा पूर्वमा होइन, अलिकति पूर्वमा केन्द्रित छ। पूर्वमा कहिले लिम्बू भने कहिले के यस्तो यस्तो भइरहेछ, कहिले गाई काट्छु भन्छ, कहिले के भन्छ, यसबाट एउटा भावनात्मक रूपमा छ। पैसा पनि फेरि लाउरेहरू भएको हुनाले जहाँबाट खुवाइना खाना आएछन् के।
अनि बादर पनि फेरि खुलेरै मारे मैले भन्छन् त।
बाँदर त अब त्यो पूर्वमा मारेर चाहिँ देशभरि बाँदर छ, खुलेर माऱ्यो भनेको त्यो इनोसेन्ट। मलाई त्यो माया पनि लाग्छ कि गरेको भए पनि नभने हुन्थ्यो। मैले एउटा मान्छेले मलाई चोर्न आएको थियो, मैले मारिदिएँ। चोर्न आएपछि मार्न त पाइन्छ, मान्छे मार्न पाइन्छ? हिजो आएर तपाईँको घरमा चोर्न, तपाईँले मारिदिनु भयो, अनि के हुन्छ? बाँदर पनि चोर्न आएर, बाँदर बुद्धि भएको हुन्छ र तपाईँको त्यो म चोर्न आएको चोर खाना आएको नि त्यो त
हिजो मेरो प्रत्यक्ष फेसमा कुरा भएको थियो, उनले एक्लैले त कहाँ 600 बादर मार्नु, गाउँलेहरू सबै मिलेर मार्दाखेरि एज अ लिडर मैले त्यो बोलेको हुँ।
त्यो भनिदिनु पऱ्यो। को को गाउँलेहरू छ सब जान्छ नि जेल
जेल नै जान्छन् कन्फर्म
हो। तपाईँ नाङमा तपाईँको उहाँ तपाईँ याद छैन तपाईँलाई, मनाङमा नाङमा भन्ने ठाउँमा, मनाङमा हो क्या न के गरे पनि यिनीहरू यार्सा गुम्बा टिप्न गए, टिप्न गएपछि त झुन्ड पिटापिट भयो, 30-35 जनालाई मारेछन्।
मान्छे।
त्यो जङ्गल कसैलाई थाहा छैन के छ, पछि त सबका सब जेल गयो नि मान्छे मारेको भए। तपाईँलाई लाग्छ जनावर भनेको मान्छेको शासनमा बस्ने जात होइन। जनावरको आफ्नो दुनियाँ पृथ्वी 86 लाख योनि भन्छ नि हाम्रो शास्त्रमा, साइन्सले 82 लाख भन्छ, कति मिलाएको होला हामीले। यी सबैको उति नै अधिकार छ यहाँ पृथ्वी। क्यालिफोर्नियाको कानुन, तपाईँ भोकै छ भने क्यालिफोर्नियामा गएर डिपार्टमेन्ट स्टोरमा छिरेर चोरेर खायो भने कानुन लाग्दैन, त्यहाँ समात्दैन पुलिसले।
अमेरिका क्यालिफोर्नियामा।
क्यालिफोर्निया सबभन्दा विकसित स्टेट। तपाईँ बाँदरलाई तपाईँले के खाना दिनुभयो? तपाईँको बुद्धिहरू के भने प्रतिक्रिया मात्रै गर्ने कि प्रोएक्टिभ हुने? बाँदरले खाना नपाएर गाउँ बसेको जङ्गल जब तपाईँले सामुदायिक भन्नुभयो, के भन्नुभयो, लुट्नु खानुभयो, तपाईँले त्यहाँ कब्जा गर्नुभयो, त्यहाँ कुनै तपाईँले फ्रुटको रुख रोपेको भए हुँदैन थियो, 3 वर्षमा फल्छ नि। जङ्गली भेराइटी रोपिदिनुहोस् न, जङ्गलभरि छ भने मान्छेले चोर्न जाने, अम्बा रोपे पनि चोर्न जाने, केरा रोपे पनि चोर्न जाने मान्छेले। यो संसारमा सबभन्दा खराब बिगार्ने बाँदर भनेको मान्छे हो। मान्छे मारिदिने, चोर्ने मान्छे हो, बलात्कार गर्ने मान्छे हो, हत्या गर्ने मान्छे हो, भ्रष्टाचार गर्ने मान्छे हो।
व्यभिचार गर्ने मान्छे हो, जनावरले व्यभिचार गर्छ, हत्या जो भ्रष्टाचार गर्छ जनावरले। तपाईँको व्याख्यामा त ह्युमन सेन्ट्रिक व्याख्या हो कि हो, यो प्लानेट सेन्ट्रिक व्याख्या गर्नुहोस्, त्यसअनुसार समाधान खोज्नुहोस् न। कति राम्ररी सम्झाए। अब यो वैज्ञानिक सोच भनेको कसरी राम्ररी सम्झाए महावीरले संसदमा। बाँदर धेरै चलाक जात हो, अरू कुनै तरिकाले सक्नुहुन्न त्यसलाई। त्यसमा हामी रिसर्च, मैले पनि 50 लाख 60 लाख खर्च गरिसकेँ, विभिन्न उपाय गर्दा भएन। रिसर्च गर्नु पऱ्यो भने भन्नु भने 2-3 करोड खर्च गर्नुहोस्, 1-2 वर्षमा तपाईँ रिसर्च हुन्छ। बाँदरको बारेमा विश्वको टप वैज्ञानिक बाँदर विज्ञलाई तपाईँ रिसर्च गर्न दिनुहोस् न, कसैलाई चाहिँ सल्भ हुन्छ भनेको गर्न चाहना हुनु पऱ्यो। तपाईँ घर बसी बसी बाँदर नियन्त्रण गर्न सक्नुहुन्छ, बुद्धि नलागाई नलागाई सक्नुहुन्छ। बाँदरको त जनसङ्ख्या वृद्धि पनि तीव्र छ। तपाईँ गाउँमा मान्छे नबसेको हुनाले बाँदर आएको बुझ्नु पनि पर्छ। पहिला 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 बाँदर थिएन, मान्छे थिए नि, मान्छे छैन अहिले। बुढाबुढी छ, बुढाबुढीलाई त हेप्छ बाँदरले, बाँदर बाटो जातो, महिलालाई पनि हेप्छ है बाँदरले। कुनै उसलाई थाहा छ कि कसरी इन्टरेक्ट गर्दा यसले कसरी बिहेभ गर्नु, एकदम बिहेभियर चेन्ज गर्छ, तपाईँ नकल गर्छ भन्छ नि बाँदरले। अरू प्राणी त्यस्तो हुँदैन, बाँदर त्यस्तै चलाक हुन्छ। त्यो हाम्रो पूर्वज हो नि,
मारे भन्न पाइएन।
मान्नै पाउँदैन वन्यजन्तु ऐन कानुन त। कानुन संशोधन गर्नुहोस् अथवा वन कार्यालयलाई भन्नुहोस्, मान्छ। चितुवा पनि मारिएको छ, कहिले बाघ पनि मारिएको छ नि। तर तपाईँले के भने आधिकारिक संस्थाले गर्नु पऱ्यो नि,
यहाँको माग त्यो बोल्नेलाई त्यो बोलीको आधारमा प्रमाण, त्यसैलाई प्रमाण मानेर।
होइन? बोलीको आधार त आफूले माऱ्यो भने त सबुत प्रमाण आफैले बयान दियो। अदालतमा गएर तपाईँले मैले गरेको भनेपछि अदालतले अरू हेर्दा हेर्दैन, अर्कोले के भन्नु पऱ्यो, यो दबावमा परेर कुटाइ खाएर यातना भएर बोलेको भनेर अर्काले बोल्नु पर्छ। त्यहाँ त कुनै यातना छैन, आज पनि त्यही छ। म जेल जान तयार छु भने भन, मैले मात्र मारेको भन्दाखेरि त मारेको त हो रहेछ नि त, के होइन भन्नु पऱ्यो कि एआईले बनाएको भन्नु पऱ्यो? मैले त न कहिलेकाहीँ के म त जसले इन्टरभ्यू लियो उसित म पनि मैले इन्टरभ्यू दिएको छु नि। यो बाँदर माऱ्यो भने जहाँ यो एक्सक्लुसिभली डिस्क्लोज भयो फर्स्ट टाइम, उसित म इन्टरभ्यू दिन गएको छु कि त्यहाँ पनि मेरो आइरहेको छ यही प्रश्नहरूमा। तपाईँले जे गरे पनि कानुन अनुसार चल्नुपर्छ, कसैलाई छुट छैन कुनै पनि बहानामा। हो, अदालतले के भन्छ भने यति बिचरा इनोसेन्ट छ, 1 वर्ष जेल भन्दा 1 महिना हाल्ला, 15 दिन हाल्ला, होइन? 10 लाख जरिवाना भनेको छ, 10 लाखमा 10,000 हाल्ला, अदालत न्यायाधीशको कुरा। तर तपाईँले फेस गर्नुपर्छ के, तपाईँलाई थुन्छ भन्ने छैन, तपाईँले धरोडीमै छोड्छ। फेरि तपाईँ जानुहोस्, पुलिसमा जानुहोस् र भन्नुहोस् कि म यसमा भोग्न तयार छु, म बयान दिन्छु, मलाई समातेर देखाओस्, पुरै गाउँमा उल्टाइदिन्छु, यस्तो यस्तो भने त कानुन मान्दिनँ भने त्यो त यस्तो मान्दिनँ भनेले अरू कहीँ कानुन मान्दिनँ भन्यो भने के गर्ने? मैले पनि मान्दिनँ भन्यो भने के गर्ने? तपाईँले पनि मान्दिनँ, 2.75 करोड सबैले अब मलाई त नि मान्दिनँ भन्दै हिँड्यो भने के गर्ने? नेताले त्यसो भनेपछि अरूले भन्नु नपाइने। फेरि अर्को कुरा, मान्छे ह्युमन राइट्स भन्दा एनिमल राइट्सहरूको विश्वमा बलियो छ है। फेरि तपाईँले सोच्नु होला नेपालको एनिमल राइट्सको मात्रै चिच्चार होइन, ह्युमन राइट्सभन्दा अहिले एनिमल राइट्सका राइटिस्टहरू, राइट एक्टिभिस्टहरू बलियो छन्। तपाईँ त्यो पनि सोच्नु पऱ्यो। तपाईँ मात्र होइन, सबका सब सर्वे सर्वा। राजनीतिमा राजनीति गर्ने नेताको मात्र सत्ता छैन, सत्ता गैर राजनीतिमा पनि उति नै छ कि अहिले। तपाईँ यहाँ बोल्नुभयो त हामी जस्तो मान्छे बोलेर तपाईँले फरक परिरहेको छ, म त राजनीतिमा छैन, सत्ता पनि छैन, पैसा पनि छैन, सङ्गठन पनि किन फरक पर्छ? तपाईँले बोलेको फरकै नपर्न छोडिसक्यो, तपाईँले बोले कि गडबड भइरहेको छ त्यहाँ। किन मान्छे यस्तो हुन्छ भन्दाखेरि सत्ता तपाईँको मात्र छैन, कानुन मात्र सत्ता होइन। त्यही यो कुरा चाहिँ के हो सिक्नु जरुरी छ। भर्खरै सिक्दैछन् युवा जस्ता देख्छु होइन, तर तपाईँहरूले अब गुरु कहाँ जाने गर्नु पऱ्यो कि कमसेकम हप्तामा 1 घन्टा गुरु कहाँ गएर बस्नु पऱ्यो र प्रश्नहरू सोध्नु पऱ्यो गुरुलाई। गुरुले मात्र तपाईँलाई सच्चा बाटो देखाउन सक्छ, अरू कसैले सक्दैन। तपाईँलाई त दुनियाँलाई ठगेर हिँड्ने, दुनियाँलाई उल्लु बनाएर हिँड्ने भन्ने तपाईँलाई लागिसक्यो। मभन्दा उल्लु बनाउन सक्ने सक्षम मान्छे त नेपालमा कोही पनि छैन भने जस्तो लागिसक्यो नि तपाईँहरूलाई।
अब परराष्ट्र मन्त्रीको चीन भ्रमणलाई लिएर अब यहाँ त अनुभवी राजनीतिक विश्लेषक हुनुहुन्छ, सुझाव सल्लाह के छ, के रणनीति?
होइन के अब धेरै कुराहरू छन्। चिनसित हाम्रो सम्बन्धहरू जति राम्रो हुनु पऱ्यो त्यति राम्रो भएन र यो गएको ओलीजीहरू प्रचण्डजीहरूलाई धेरै चिनतिर ढल्क्यो भन्ने भारतको गुनासो हो। त्यति मात्र होइन, इजरायलको विरुद्धमा एक वर्षमा 20वटा प्रस्ताव, 20वटै प्रस्तावमा भारतले इजरायलको विरुद्धमा युएनमा सही गरेको छ। इजरायलको राजदूत त यहाँ मसित 2 घन्टा आएर कुरा गरेर जानुभयो। उहाँको गुनासो मलाई थाहा थियो, म अध्ययन त गरिरहेको थिएँ। तपाईँको शक्ति राष्ट्रसित नेपालको सम्बन्ध अहिले जियोपोलिटिक्स खतरनाक ठाउँ गएर ब्यालेन्सै छैन, बिगारेछन्।
बिगारेको थिए यिनीहरूले, त्यो सुधार्नु पर्ने
तपाईँ धङधङ्गी छ, 70 दशकको वामपन्थी धङधङ्गी छ होइन, विभिन्न यो त्यो धङधङ्गीमा के के वादी के बादको धङधङ्गी छ के, त्यो धङधङ्गी अझै छोड्न सक्नु भएको छैन, जसले गर्दा प्रब्लम क्रिएट गरिरहेको छ। त्यस कारण नयाँ फेज मैले भनिरहेको नयाँ युवामा धङधङ्गी हुन्न, ऊ बिग्रिने जमाना हुन्छ, तर ऊ फ्रेस डिल गर्छ भनेर मैले नयाँ नयाँ भनेको। ऊ एकदम जान्ने छ, राजकाज चलाउन जाने छ, देशलाई स्वर्ग बनाउँछ भनेर मैले माने होइन। तपाईँले हिजोको चिजहरूलाई ब्रेक गर्नको लागि एउटा बाटो नदीलाई मोर्नको लागि हिजोकोलाई फाल्नै पर्छ भन्ने मेरो मान्यता हो नि त।
हो।
मान्छेले के कसै कोही बुढा भएर हुन्छ, कोही जवान भएर भने होइन नि।
यो मान्यता त जनताको पनि रहेछ, त्यसैले त यति ठुलो ब्यालेटको
हो, तर यो जनताको मान्यता चाँडो फेरिन सक्छ है, तपाईँहरूले पर्फर्मेन्स गर्नु भएन भने भन्ने मात्रै मेरो चुनाव के चेतावनी हो है।
पर्फर्मेन्स गर्नलाई के के गर्नुपर्छ होला?
होइन, अब जनताले पाउनु पऱ्यो, के पायो भन्ने कुरा हुन्छ। मैले के पाएँ भन्ने छैन, अहिले के पाएन नि, हिजोकोलाई घोक्रे ठाक लगाइरहेको छ, त्यो त खुसी नै छन्, ताली बजाइरहेछन्। मैले के पाएँ भन्नेमा तपाईँले दिन सक्नुपर्छ है। अब भन्नुहोस् ल, तपाईँले के पाए? अहिले कन्टेन्ट राम्रो क्रिएट भइरहेछ, दौडिरहनु भएको छ, गर्नुभयो, तपाईँले रोजगारी पाउनु भएको छ नि त। कहिले यो प्रतिवेदन भनेको छ, कहिले भारत भनेको छ, कहिले हर्क भनेको छ। साँच्चै भनौँ भने कन्टेन्ट क्रिएटरलाई म त मस्ती छ अहिले, अरूको त ब्याज छ यार। मैले केही पाएको छैन। म दिनको दिनका 3 घन्टा 3-4 वटाको त मेरो एभरेजमा गइरहेछ, एउटा त नहुने दिनै छैन। काठमाडौँ बसे पनि एउटा नहुने दिनै छैन। अमेरिका यताबाट पनि तपाईँले सिधै लाइभ गर भनेर आउँछन् होइन। मैले के पाएको छु? मेरो आफ्नो अभिव्यक्ति विचार यत्रो विरोधाभाषात्मक प्रतिद्वन्द्वी कन्फ्युजनको बिचमा मैले पनि केही कुरा भन्दाखेरि कहीँ कहीँ एउटा कमन डोरी बाँधी लान्छ कि भन्ने हो त कतिलाई यही मन पर्दैन, कतिको अस्तित्व गुम हुन्छ नि, मलाई के मतलब तपाईँको अस्तित्व गुम हुन्छ गुम हुन्छ। सत्यको लागि कसैको अस्तित्व रहन्छ कि रहँदैन भनेर हामी लाग्ने कुरा आउँदैन। त्यही हो स्वतन्त्र बुद्धिजीवी सचेत नागरिक भने। मैले बोल्दा कसैलाई फाइदा होला, कसैलाई फाइदा नहोला, त्यो होइन नि। सत्यको देशको लागि, भविष्यको लागि, युवाहरूको लागि, युवाहरूको भविष्यको लागि के ठिक हुन्छ भनेर बोलेन भने बोल्छ कसले? सबै त प्रतिपक्षमा बसेका छन्, कोही त बाटो होला नि कि पक्ष र प्रतिपक्षले समाधान गर्ने होइन नि त। यस कारणले मेरो भनाइ के भने बिग्रेछ। त्यस कारण चिन जाने पर्ने कुरा पनि जरुरी छ। अहिले भारत गएर आइसकेपछि चिन जानै पर्छ। प्रधानमन्त्री पनि कुरा त्यही हो, एक कुरा मिलेर प्रधानमन्त्री गएपछि सही गर्न जाने हो कि, किनकि टुरिस्ट बनेर जाने होइन पहिला पहिला प्रधानमन्त्री जस्तो। ए उपलब्धि मूलक भयो, उपलब्धि भयो, आजसम्म नभयो भने भयो के यस्तो आएछ, के उपलब्धि भएर रहेछ आजसम्म घुमेर डुलेर? किन स्विजरल्यान्ड 5 दिन हिँड्नु पर्ने, 10 दिन अमेरिका किन डुलेको
अब राजनीति र जीवनकै अन्त्य अन्त्य कालमा राम्रो राम्रो देश घुमौँ भन्ने भयो होला नि।
होइन? सबैको त जवानको पनि त्यही ताल छ कि पहिला पनि। यो कारणले मेरो के भने यहाँ बसेपछि कचकच गर्छन्, एकछिन गएर रिल्याक्स गर्न जाउँ न, यहाँ गर्नु सर्नु त केही छैन, गाली मात्र। कतिलाई कालाधन जोगाउन पनि हिँडे, लुकाउन पनि हिँडे होला। अहिले मलाई किन गएको कम्बोडिया, त्यो पनि त्यो होली वाइनको निम्तो अर्गनाइज गरे हो त्यो होली वाइनको काण्ड, जसको चाहिँ नि खास फाउन्डरलाई कोरियामा जापानमा इलिगल गराएर थुनिरहेछ। ब्यालेन्सै गर्नु भएन नि तपाईँले, कुटनीति ब्यालेन्स नगर्दाखेरिको अहिले तपाईँ ठुलो अब यो सबैको दायित्व कहाँ सर्यो भने होइन, त्यो दायित्व अहिलेको राजसभाको सरकारलाई सरेको छ, बालेनको काँधमा आएको छ। अब तपाईँले बालेनलाई जियो पोलिटिक्समा बालेनलाई सपोर्ट गर्नुहुन्छ कि न्याक्नुहुन्छ? न्याकिनेवाला त होइन ऊ होइन, तर न्याक्नुहुन्छ भने त अब जियो पोलिटिक्स फेल खान्छ नेपाल। यो व्यवस्था फेल खायो भने के हुन्छ भन्ने उनीहरूले सोध्छु।
हर्कजीले सोच्नु पऱ्यो नि त नयाँले,
हर्कजीलाई मतलबै भएन, हर्कजीले ल्याएको हो र यो
कसले ल्याएको त यो?
यही ल्याएको काङ्ग्रेस माओवादी हो, यो चाहिँ सोच न।
उसलाई मतलब चाहिँ के हो त हर्क साम्पाङलाई?
हर्क साम्पाङ अब यी सबै आउट भयो, डेटेड भयो, अब म मेरो मात्रै मैदान पुरा खाली भयो, अब म चाहिँ बाली नाश भनौँ न, बाँदरको पनि ढेँडो बाँदरले सबै बाँदर भागेपछि ढेँडो बाँदरले मकै बारी सकै बारी सब ध्वस्त पारेर त पारिदियो। अब के गर्ने, बाँदर भागे सबै, ती पनि बाँदरै हुन् फेरि हुन् त।
हिजो त बाँदरीपन गरेको हामी देखेको अनि 58 58 संसद बन्द, तोडफोड, बाइक फाट्ने, यी बाँदर थिएन नि हिजो र यसले हर्कलाई मात्र गाली गर्ने। अर्को अब ती बाँदर भए पत्तापछि अर्को नयाँ बाँदर आयो, ढेँडो बाँदर।
संसदमा। हिजो त त्यो यो बादरको एक्सन र हर्कको एक्सनसँग फोटो कम्पेरिजन गर्नु निकै
र त्यो मान्छे बाँदरै हो के, पुच्छर नभएको बाँदर हो। तपाईँले गरे पनि बाँदर जस्तो देखिन्छ, कोही लङ्गुरे देखिन्छ, कोही ढेँडो देखिन्छ, कोही रातो बाँदर। बाँदर पनि धेरै किसिमका छन् नि। तपाईँले देखेको एउटा लङ्गुरे बाँदर कालो, एउटा चाहिँ ढेँडो, अर्को ढेँडो बाँदर मुख रातो हुन्छ नि, त्यति धेरै बाँदर छन्। जुरो भएको बाँदर पनि छन् के। म त धेरै यहाँ त चिडियाखाना छैन, चिडियाखाना जानु भने थाहा हुन्छ बाँदर कस्तो किसिमको हुन्छ। मेरो जिन्दगीमा देखेको थिएन, पहिलोचोटि अमेरिका गएको, डिपार्टमेन्ट स्टोरमा गएँ, तरकारी होइन स्टोर, मलाई लाग्दा त 50 किसिमको आलु थियो कि, रातो, हरियो, निलो, र आलु पनि कस्ता कस्ता भने त्यस्तो आलु त हामीले भनेको एउटा सेतो आलु, एउटा रातो आलु, एउटा फुस्रे आलु होइन, त्यो 50 किसिमको आलु।
तपाईँलाई
मुला त्यस्तै छ होइन, अरू अरू हेरेर स्याउहरू त्यस्तै किसिमको छ। ए बा, हामीले केही देखेकै रहेनछ, हामीले त प्रकृतिमा जे छ त्यति त्यस्तै भयो। बाँदर पनि धेरै किसिमको हुन्छ। एउटा लङ्गुरे बाँदर एउटा गयो, ढेँडो बाँदर आयो। लङ्गुरे बाँदरको लामो पुच्छर भएको कि कालो हुन्छ नि,
भीम सर, तपाईँ हर्कको विरोध मात्रै गर्नुहुन्छ, विरोधी हो?
विरोध होइन। मेरो तलब खाएको हुनाले कोर्रा लागेको, 1 लाख तलब खान्छन् नि, काम गर भने हो के, राम्रो काम गरे न त तलब नले, तलब फिर्ता गर भन्ने मेरो मलाई नत्र के मतलब, जो चिज चाहे अरूलाई पनि त विरोध गर्छ, अरू पनि त उटपटाङ मान्छे त कम छैन नि त। मेरो तलब खाएको छैन मलाई के चाहन्छु, सुझाव यही हो नि त, काम गर।
सुझाव दिनु न, खालि विरोध मात्रै गरे भन्छन्।
अलिक कडा रूपमा भनेको नि। अब तपाईँले घरमा लेबर ल्याउनु भयो दिनभरि होइन, दिनुहुन्छ 1000, सुर्ती खाएर चुरोट खाएर डिलमा बसिरहन्छ, तपाईँले गर्नुहुन्छ के? पैसा दिएपछि त ज्याला दिएपछि ज्यालाको त कार्य सम्पादन हुनु परेन। त्यो भन्दाखेरि क्या विरोध हो? उसलाई फोकटमा खान दिनुपर्छ भन्ने तपाईँको मान्यता हो? हल्लिएर चिच्याएर बसेर मात्र हामीले भक्काभक लाख रुपियाँ खै
काम के हो त हर्कको? उनलाई जम्मा 6 सिट 7 सिट देखेको जनताले,
हो के काम त, किन आएको? तलब नखाएर आऊ, म भन्दिनँ केही पनि।
तलब त भत्ता पनि त फेरि खाला नि त्यहाँ।
भत्ता पनि खाइरहेको छु, तलब मात्र भत्ता मात्र खाएर चाहिँ हाम्रो समय पनि खाइदियो के,
ए भत्ता खायो, तलब खायो खायो, हाम्रो समय पनि खाइदियो।
हाम्रो समय खायो, संसदको समय खायो, देशको समय खायो। अब हेर्नु कार्यकाल के भयो, 2 महिना त गइसक्यो नि। जिन्दगीमा 2 महिना त फर्केर आउँदैन। हेर्नुहोस्, मान्छेले यो बिर्सिएछ कि समय फोकटमा छैन। समय तपाईँलाई समय जन्मेपछि मृत्युको बिचमा फिक्स छ। तपाईँले त्यो समयको अधिकतम प्रयोग गर्नु भएन भने त्यो सदाको लागि गयो कि। समय यस्तो रिसोर्स हो, स्रोत हो जुन कहिले पनि फर्किँदैन।
सभामुखलाई झुकाएँ मैले भन्दैछ नि त हर्कजी,
होइन, सभामुख को हो र? सभामुख हाकिम होइन नि, सभामुख त समन्वयकर्ता हो। सभामुखको केही निर्णय नै लागू हुँदैन, खालि त्यसलाई व्यवस्थित तरिकाले बैठक बैठाउनु। जसरी हामी बैठकमा अध्यक्षता गर्छौँ नि,
घोडा टेकाएर सभामुखलाई घोडा टेकाए, अब बालेनलाई पनि टेकाउँछु भन्छन्।
ठिकै छ। हामी मतलब यस्तै यस्तै कुराले त भने नि मैले यस्तै यस्तै कुरा हामी हाइलाइट गरेर त्यो विचारलाई पतन गराउनुमा लागेका छौँ क्या हामी सबै।
ए
मेरो विरोध होइन, होइन, तपाईँले यसलाई हाइलाइट गरेर पतन हुने पतन बनाउनु लागेको यो पनि प्रकारान्तरले पतन गराउने बाटो हो,
यस्तै यस्तै कुरा हाइलाइट गराएर प्रश्न सोधेर उनलाई अझ बढी आक्रामक बनाएर पतन गराउने बाटो।
पतन गराइदियो हो। किन सोसियल मिडिया छ फेरि, यो पत्रिका आए यताउता, हिजो जस्तो दुई चारवटा मेन स्ट्रिम मिडिया भए भए त्यो हराइहाल्थ्यो, पत्रिकामा छापिन्थ्यो, कहाँ जान्थ्यो, टेलिभिजन एक सो देखाउँथ्यो कहाँ। यो त पटक पटक रिपिट भाइरल ट्रोलदेखि लिएर टिकटकमा पनि क्लिप गरेर हालेर होइन पैसा कमाइरहेछन्। फेरि या पैसा कमाउनु भएपछि त गर्ने भयो नि त, फेरि अरूले पनि पैसा नआउने भए मेहनत मात्रै जाने भए दिन कट्ने भए गर्दैन थियो। हेर्नु म त पैसा कमाउन लागेको छैन होइन, तर मान्छेले पैसा कमाइरहेछ कि उडाएर थत्तर खाएर निच देखाएर विभिन्न किसिमले पैसा कमाउनु भएपछि पैसा त कमाइराख्नु, अर्को मान्छे त्यहाँ चाहिँ नि बिचराहरू बर्बाद भइरहेछन् कि।
अब
त्यस कारण यो परराष्ट्र मामला अघि आउनु भने परराष्ट्र मामलामा त्यसपछि अब अमेरिका होला, त्यसपछि मलाई लाग्छ मध्यपूर्व जानुपर्छ।
जसरी राजा महेन्द्रले अब कुनै समय 2 महिनासम्म भ्रमण गरेर भए पनि विश्वमा
हो, विश्व भ्रमण पनि हो। अब 2 महिना त गर्न यहाँ एकदमै एकदमै जटिल परिस्थिति छ। देश पनि भ्रमण गर्नु पर्यो। यो देश भ्रमण गरेको अहिलेको नेताहरूमध्ये सबभन्दा धेरै नेता त होइनन् ती है, सबभन्दा भ्रमण गरेर जनताको सबभन्दा निकट भएको मान्छे महावीर मात्रै हो।
महावीर पुन उनी पनि मन्त्री भएछ, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय।
भयो ऊ अब यो मन्त्री हुन्छु सांसद हुनु भनेर भ्रमण गरे होइन, किताब बेच्नलाई 65 जिल्ला भ्रमण गरिसके, 650 दिन घुमिसके।
किताब बेच्नलाई मन्त्रालयमै
नेपालको इतिहासमा सबभन्दा धेरै किताब यति रकमको 16 करोड रुपियाँ किताब बिकेकै छैन होला नेपालभित्रै मात्रै। तर हरेक मान्छेसित महावीरको फोन छ। 65 जिल्ला गएको छन् नि, केही पऱ्यो भने मन्त्री चाहिँ कति खुसी भएको छन् त्यहाँ मान्छे। बालन चलाएको छ भने यही भएर भनेको, जो निर्णयले जनता खुसी हुन्छन् त्यो निर्णय फ्याट्ट गर्छ।
बालेनले
अब विज्ञान प्रविधि मन्त्रालय विद्वानहरू, इन्जिनियरहरू सबैले भनिरहेको थियो कि यो खतम, सबै दङ्ग छन्। महावीरले केही न मन्त्री माग्छ न सांसद माग्छ न केही माग्दैन नि मन्त्री। तपाईँले आजसम्म महावीरलाई
जीवनशैली हेर्न आफै पकाउँदै थिए। हिजो बेलुका म उनी मन्त्री क्वार्टरमै थिएँ,
त्यो त छँदैछ होइन, त्यो त अब अरू पनि निस्केला। तर महावीरले माग्दैन कि सबभन्दा, तपाईँले आफैले गरेर दिने हो।
मन्त्री क्वार्टरमै सुतिरहेको थिए उनी।
तपाईँले दिँदैमा तपाईँलाई ठुलो मान्छे भन्नेवाला पनि छैन। अब यो छ, दिने भने त मलाई भन्दैला मान गर्ला,
भने अर्थ बालेन जनता खुसी के के विषयमा हुन्छन् उसलाई राम्रोसँग थाहा छ।
जो पपुलर छ फेरि
सोची सम्झी नै त्यो अस्ति दिएको त्यो अभिव्यक्ति हो, रणनीतिक अभिव्यक्ति।
हो
या अहिले विरोध गर्नेसँग मतलब छैन, जनता उनीसँग छन् भन्ने बालेनलाई थाहा छ, बालेनलाई थाहा छ।
कसरी बस बस बस।
र महावीर पुन रासोपाका त कार्यकर्ता नेता होइनन्, माननीय होइनन्, उनलाई मन्त्री बनाएको छ त्यो पनि जनता खुसी बनाउनलाई।
महावीर पुनलाई मन्त्री बनाएको भन्ने खबर गरेको हामीले हो। कस्तो होला ए हो भनेर हेरेको वाट्सएप हेरेपछि ए जानु पऱ्यो भने लुगा लाउनु जानु पऱ्यो कुदेर हिँडेको संसदबाट। महावीरलाई थाहै छैन।
ए उनी मन्त्री बन्दैछन् भन्ने कुरो महावीर पुनलाई थाहा थिएन।
यो अगाडि पनि त्यस्तै, अहिले पनि त्यस्तै। अगाडि पनि महावीर पुनलाई मन्त्री बनाउने मलाई लाग्छ बाले नै हो। अब
तपाईँहरू त साथी पनि होला, उमेर पनि उस्तै उस्तै होला महावीर पुन
महावीर जेठै छ नि, म त के साथी जेठ छ नि, 3 वर्ष 4 वर्ष जेठ होला जस्तो लाग्छ, 71 72 होला जस्तो लाग्छ, 72 हो क्या हो।
तपाईँभन्दा
म के मभन्दा अब त्यो उमेर मात्रै हो, मभन्दा धेरै काम गरेर धेरै खटे गरेर मेरोभन्दा 4 गुणा बढी उमेरको भने पनि हुन्छ अनुभवले।
नेपाल अनुभवले
म जागिरेमा एक तालको काम गरेँ, उहाँको त जुन छ नि ओपन I sky भन् त उसको लिमिट भएन नि, घेराइ छैन नि उसको, ऊ त धेरै कुरा थाहा हुन्छ उहाँसित होइन। तपाईँ त्यो मात्र अब अर्को एउटा इक्जाम्पल जुन पपुलर काम कसरी उपसभामुखमा मधेसीबाट एउटा पछाडि परेको जाति त्यो गर्नु पनि उहाँ बालेनकै हो।
एकलौटी अडान हो नि सभापतिले त।
त्यो किन भयो भन्नुहोस् त? होल मधेस चाहिँ गदगद छ। अर्को थियो जनजाति थियो होइन, जनजाति गरौँ भनेर अब बुद्धिमान तामाङले आफ्नो श्रीमती नगर्नु पर्थ्यो कि त्यहाँ, त्यो भएर पो बालेनलाई सोच्नु बाध्य हुन्थ्यो। बालेनलाई त कायदा भइहाल्यो नि। तपाईँले अलग त्यो पनि सरप्राइज थियो। विज्ञान प्रविधि मन्त्रालय चाहिन्छ कराउनु, हामी सब कराइरहेको थियौँ, फ्याट्टै गरिदियो। योभन्दा अघिल्लो गरिदिए भए हुन्थ्यो, पहिला पहिला सरकारले पनि गरिदिए भए त हुन्थ्यो होला नि त, माग त हाम्रो पहिला पनि थियो नि। एउटा कुरा के गर्नु भने बालेनलाई तपाईँले कुराउनु भयो, कुनै पनि कुरा तपाईँले सुनिरहेको हुन्छ, त्यो आलोचना गऱ्यो भने पनि उसले त्यसलाई सकारात्मक लिन्छ।
बालेनले
यो अरू अरू जुन छ नि पुरानो दलहरू, आलोचना गऱ्यो भने तपाईँलाई विरोधी पनि तपाईँलाई सजाय दिन जान्छ। म मान्छे सेम हो जहिले पनि, म मान्छे सेम हो। म कसैको मैले आलोचना गर्ने भनेको त्यो सुझाव नै हो। कोही मेरो शब्दहरू कडा हुन्छ कहिलेकाहीँ, त्यो नभए कानमै छिर्दैन, मान्छेको कानमै नछिर्ने भएले मैले शब्द अलिक कडा गर्ने हो होइन। तर मेरो इन्टरभ्यू हेर्ने यताउताले भन्छ तपाईँ कति नरम भन्छन् कि तपाईँ लेखेको अगाडि त्यो इन्टरभ्यूमा त तपाईँ त मान्छे तपाईँको इन्टरभ्यू हेर्ने काम छैन पनि भन्ने पनि छन्। यहाँ तथ्यलाई हेर्छन् होइन, जुन प्रस्तुति हुन्छ नि नम्र विनम्र बढी भयो भनेर त्यो कसरी त्यस्तो शब्द आउँछ भन्छन् कि त्यो मेरो कानमा जाओस् भनेर आउँदैन, मेरो अरू बोल्ने बेलामा आउँदैन, लेख्ने बेलामा म त्यसरी हाल्छु, एकचोटि लेख्छु, एडिट गर्छु, फेरि लेख्छु, फेरि शब्द खोजी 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 त्यसलाई चाहिँ परिष्कृत गर्दाखेरि आएको नि, त्यो एकैचोटि फ्याटेर आएको होइन नि। किन त्यसरी शब्द विचार चाहिँ तपाईँ आइहाल्छ होइन, शब्द चाहिँ चयन गर्दाखेरि त्यसरी लग्यो भने कानमा छिर्छ भनेर हो। मेरो चाहिँ सबै मेरो विरोध भन्नुहोस् कि आलोचना भन्नुहोस् कि त्यो तपाईँलाई सुझाव हो, समर्थन पनि तपाईँलाई सुझाव हो, नमात्तिनु है भनेर।
अनि आजको तपाईँको संवादमा सरकारको यो जुन पछिल्लो गृहमन्त्रीले दिएका चार बुँदेमा एउटा कुरालाई जुन तपाईँको धारणा राख्नु न्युट्रल भएर दिनुभयो नि, न्युट्रल भएर दिनुभयो नि त, समर्थक वा प्रशंसक भएर दिनु भएन नि, तपाईँले एज अ गार्जेन सुझाव दिनुभयो नि। यो विषयलाई अहिले उठान गरेर जनताले खोजेका कुरालाई ओझेलो नपार भन्नुभयो नि त।
अरू अरू कुरा पनि छन् त्यस्ता। अहिले तपाईँको आजसम्म त सरकारले नयाँ के काम गरेर केही गरेको छैन। यति हामीले भन्दा पनि भन्दैनौँ, एक छ 2 महिना 3 महिनामा भइहाल्छ। हिजोको कुचो बढाइरहेको मात्रै हो, कुचो पनि प्रभावकारी बढाएर भएको छैन। हिजो थाती भएको, सिआइबीमा थाती भएको, सम्पत्ति शुद्धिकरणमा थाती भएको, अख्तियारमा थाती भएको मात्रै तपाईँले केस ल्याउनु भयो भने 10 वर्षमा टुङ्गिन्न। प्रोसिक्युसन गर्न मात्रै, मुद्दा लिएर जान मात्रै।
अप्ठ्यारो थिए, अब सरकारमा बालेन थिए, सत्ता उनीहरूकै हातमा थियो भन्छन् नि त। अब बिस्तार जस्तै अदालतदेखि लिएर पुलिस प्रशासन, अख्तियार सबैमा उनीहरूको नियुक्ति थियो नि त। अब पुरानो सत्ताधारीहरूको।
कसको पुरानोको होइन, एउटा त त्यो बाधा त छँदैछ नि, त्यो हर्डल त तपाईँले बिस्तारै बिस्तारै पार गर्दै जानुभएको छ। त्यो त तपाईँले एक वर्षभित्र त सबै सेटल हुन्छ। धेरै अब यो 52 जना नियुक्ति भएको एक वर्षमा रिटायर हुन्छ नि सबै।
अनि एक वर्षमा सुशासनलाई बढी ध्यान दिने, विकास चाहिँ त्यसपछि तीव्र गतिमा हुन्छ भनेर प्रधानमन्त्रीले
सुशासन के भने एउटा नेतृत्व चाहिँ नि इमान्दार छ र निगरानी गर्छ भन्ने भयो भने त्यहाँ सुशासन हुन्छ क्या आफै। सुशासन कुनै नयाँ वस्तु होइन। त्यसले गर्दा के भने सुशासन गर्ने भन्ने चिज होइन। सुशासन नेतृत्वहरू ठाउँमा बस्न साथ सुशासन अटोमेटिक हुन्छ, अहिले भइरहेछ। तर जहाँ भएको छैन गुनासो चाहिँ नि फेरि पुग्नै पर्यो है। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, मैले के के गर्दाखेरि के के रिजल्ट भएको छ। कपिल वस्तुमा 2 महिनादेखि हल्लाएर बसेको एकजनालाई एउटा रिपोर्ट, एउटा सानो कागज पठाइदियो भन्दा नपठाएको, पोखराकी रहेछन्, कपिल वस्तुमा रहेछ। अनि मलाई अब त्यो हैरान भएपछि मलाई एसएमएस गरी मलाई यसरी हैरान भयो सर के गर्ने, ए ठिक छ म पोस्ट गर्छु। फ्याट्ट मिलाएर पोस्ट गरिदिएँ। पोस्ट गरेको 1 मिनटमा फोन आयो, तपाईँको काम भइसक्यो, गरिदिइसकेँ। भनेपछि एउटा कुरा के हेर्नु भने प्रमुखहरू नेतृत्वकर्ताहरू ठिक छ भन्ने अनुसार त्यहाँ नजर, त्यसको नजर पुग्छ भन्ने साथ काम हुन्छ क्या।
तपाईँलाई अहिले त्यस्तो गुनासो धेरै आउँछ।
यहाँ नेतृत्वको बेइमानी छ, चोर हो, आफ्नो मान्छेलाई जे पनि गर्छ, खाने बेलामा एउटा पाखण्डी बन्छ, एउटा मुकुडा एउटा लाछ अर्को लाछ भने पनि मान्छेले टेर्दैन। हेर्नुहोस्, त्यो आफन्तले टेर्दैन, फेरि आफन्तलाई सब थाहा हुन्छ हो। यो कारणले गर्दा के हो भने हामीले अहिले खोजेको नेतृत्वमा बस्नेहरू बेइमान चाहिँ नि हुन दिनु भएन। आफै बेइमान त नहोलान्, तर परिस्थितिले बेइमान पनि बनाइदिने सम्भावना हुन्छ क्या। काम नजानेर पनि हुन्छ, जानी जानी पनि हुनसक्छ, अनुभव नभएर पनि हुनसक्छ, योग्यता नभएर पनि हुनसक्छ, मान्छेले गल्ती गर्न हुनसक्छ, तर इन्टेन्सन खराब नहोस्। यो हामीले बाहिरबाट भन्नुपर्ने यति हो। त्यसो तपाईँ हाम्रो कुराहरू मन्त्रीले भनेको, सांसदले भनेको, संसदमा चिच्याएको कुरा सुन्छ नि सुन्दैन थाहा छैन, तर हामीले भनेको सुन्छन् है फेरि। किनभने हामी इमान्दारीपूर्वक सच्चा दिलले कुनै पनि राजनीति दाउपेच नगरी भनेका छौँ के।
त्यो कुरो सुन्नलाई तपाईँ हर्कजीलाई पनि आग्रह गर्नुहुन्छ, सरकारलाई पनि।
अब के भने उहाँलाई त अब मुस्किल छ सुध्रिन, होइन, सुध्रिन मुस्किल छ उहाँलाई। तर एउटा कुरा के बुझ्नु पऱ्यो भने अब थुतुनो बजाउन बन्द गरेर काम गर्न थाल्नुहोस् भन्ने मेरो भनाइ।
हिजो उनकै पार्टीका सदस्य, तर यहाँले पनि सुरुमा नाम त भन्नुभएको थियो, दलप्रसाद लिम्बूलाई राति समात्या रहेछ मध्यरातमा, यिनले नै कम्प्लेन गरेर हर्क साम्पाङ राईले। अब तपाईँ पनि हर्क साम्पाङ राईको खरो विरोधी,
व्यक्तिको विरोधी छैन है, म अभिव्यक्तिको विरोधी हो।
ए तपाईँ व्यक्तिको विरोधी होइन, अभिव्यक्तिको विरोधी हो।
कुनै पनि व्यक्ति, तपाईँ अभिव्यक्ति चाहिँ खराब छ प्रत्येक। तपाईँको कसो पनि हेर्नुहोस्,
तर हर्क साम्पाङ राईको विरोध गरेकै कारण उनले कम्प्लेन गरे र प्रहरीले समातेको छ विरोधीलाई, तपाईँ पनि विरोधी बनिएको छ।
अब उजुरी गर्दै जारी गरिदिएपछि त एकचोटि समाचार राति 12 बजी समातेछ। उहाँको लाइभ त म हेर्दैछु, मलाई मेरो बाहिर पुलिस आइरहेछ, म घर रात 12 बजेको लाइभ थाहा छ, तर मैले चिन्दैन क्या कसैलाई। उहाँहरू कसैलाई पनि भेटाए पनि छैन, देखा पनि छैन, होइन, फोन पनि छैन, फोन पनि गराएको छैन, थाहा छैन। यो सोसियल मिडियामा थाहा भएको कुरा हो। अब व्यक्तित्वहरू हुन्, सांसदहरू हुन्, सबैको पनि चिन्दा पनि चिन्दैन। मन्त्री को को छ त मलाई थाहा छैन, दुई तिनवटा बाहेक।
पावरमा रहेछ नि त, अब कम्प्लेन गरेकै भरमा प्रहरीले त्यसै समात्छ त।
गरिहाल्छ नि, तपाईँको उयो पनि गऱ्यो भने गर्छ नि, किन गर्दैन? तपाईँलाई
भनेपछि तपाईँको पनि विरुद्ध कम्प्लेन गऱ्यो भने आउला नि त प्रहरी।
गर्न सक्छ, सक्छ। मैले गर्ने भने त सबै जान्छन् फेरि, मैले उनीहरूको विरुद्ध कम्प्लेन गर्ने भने कोही बच्दैन होला। तर म के सोसियल मिडियाको कुरा सोसियल मिडियामा सक्ने भन्छु म।
हुन्छ भिम सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपालमा।
हस्, धन्यवाद।